केन्द्र स्थान, त्यसैगरी पाँचौं स्थान र नौ स्थानमा यदि बृहस्पति र शुक्र ग्रह बसेको भयो भने अरू दोष पनि कुण्डलीका निवारण हुन्छन्। कुण्डलीमा विभिन्न शुभयोग र अशुभ योगहरू बनिरहेका हुन्छन्। प्राय एउटा ग्रहसँग अर्को ग्रहको सम्बन्ध बन्दा, एउटा ग्रहसँग अर्को ग्रह बस्दाखेरि योगहरू बन्ने गर्दछन्। योग भनेको जोड, एउटामा अर्को ग्रह मिल्नु, एउटा ग्रहको स्थानमा अर्को ग्रह आउनु अथवा एउटा ग्रहसँग अर्को ग्रहको सम्बन्ध बन्नु भनेको योग बन्नु हो। राम्रा र नराम्रा धेरै योगहरू कुण्डलीमा हुन्छन् र धेरै नराम्रा योगहरूलाई निवारण गर्ने राम्रा योगहरू हुने गर्दछन्। जसमध्येमा मानसागरी नाम गरेको ज्योतिषशास्त्रको ग्रन्थमा के पाइन्छ भन्दा, एकोपि यदि केन्द्रस्थो भार्गवोथ गिरामपति नवमे वा सुतस्थाने सर्वारिष्टम निवारये। केन्द्रमा, मूल केन्द्र पहिलो स्थान, चारौं स्थान, सातौं स्थान र दशौं स्थान अनि नौ स्थान र सन्तान स्थान भनेको पाँचौं स्थान, यो स्थानमा बृहस्पति अथवा शुक्र कुनै पनि ग्रह छ, बसेको छ, शत्रु राशिमा या मित्र राशिमा होस्, जहाँसुकै भए पनि यो स्थान मात्र, भाव मात्र विचार गर्दाखेरि अरिष्ट योगको निवारण अर्को योगले, एउटा अयोगलाई सुयोगले निवारण गर्ने गर्दछ, नराम्रो योगलाई राम्रो योगले चाहिँ निवारण गर्दछ।